जब मानवजातिको हिंसा र पाप सहनै नसक्ने भयो, परमेश्वरले त्यो धेरै लामो समयसम्म हेर्न सक्नुभएन र परमेश्वरले सास भएका जति सबैलाई नाश गर्ने निर्णय गर्नुभयो। आज पनि हामी संसारभरि नै चट्टानमा गाडिएका उच्च पहाडहरू र गहिरा खोंचहरुमा परमेश्वरले पृथ्वीमा पठाउनु भएको डरलाग्दो न्यायमा नाश भएका जीवजन्तुहरूका अवशेषहरू देख्न सक्छौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि अर्को न्याय चाहिँ आगोद्वारा गरिने विनाश हुनेछ। नयाँ करारको २ पत्रूसमा हामी यो कुरा भेटाउँछौँ। प्रभुको न्यायको दिन चोर जस्तै गरी आउनेछ। आकाशचाहिं ठुलो गर्जनसाथ लोप हुनेछ। तत्वहरु आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। नोआ र जहाज। जब मानिसहरू पृथ्वीमा बढ्दै गए तब परमेश्वरले मानिसहरूको दुष्टता अति बढेको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। तब परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसको पृथ्वीबाट म नाउँ निशानै मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई अफसोस लाग्यो। तर नोआमाथि चाहिँ परमप्रभुको निगाह रह्यो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्थे। नोआका 3 छोरा भए, सेम, हाम र येपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। परमेश्वरले पृथ्वी अति भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीका सबै मानिसले आफ्ना चाल भ्रष्ट पारिसकेका थिए। अनि परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसको अन्त्य गर्ने मैले अठोट गरिसकेको छु, किनभने पृथ्वी तिनीहरूको उपद्रवले भरिएको छ। म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, त्यसमा कोठाहरू बनाउनु र भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, त्यो जहाज 450 फुट लामो, 75 फुट चौडा र 45 फुट अग्लो होस्। त्यसको धुरी बनाएर त्यसलाई टुप्पोबाट 18 इन्च छोडेर टुङ्ग्याउनु। जहाजको एकापट्टि ढोका राखेर तल्लो, बीचको र माथिल्लो तला बनाउनु। हेर, जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पार्न पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसित चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी स्वास्नी र तेरा बुहारीहरूका साथ जहाजमा पस्नेछन्। तैँले जहाजभित्र सबै जीवित प्राणीहरूमध्ये हरेक जातका दुईवटा भाले र पोथी तँसित जीवित रहनलाई ल्याउनु। पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणी तिनीहरूका जात जात अनुसार सबै थरीका दुईवटा जीवित रहनलाई तँ कहाँ आउनेछन्। हरेक किसिमका आहार तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु। ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे। तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै परिवार जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मात्र मैले धर्मी देखेको छु। अबको 7 दिनभित्र म पृथ्वीमा 40 दिन 40 रात पानी वर्षाउनेछु। जति जीवित प्राणीलाई मैले बनाएको छु ती सबैको पृथ्वीबाट म नाउँ निशानै मेटिदिनेछु। नोआ, तिनका छोराहरू, तिनकी स्वास्नी तथा तिनका बुहारीहरू जलप्रलयको पानीबाट बच्न जहाजमा गए। परमेश्वरको आज्ञा बमोजिम जोडीहरू अर्थात् भाले र पोथी नोआ कहाँ जहाजमा आए। परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम जहाजभित्र पसेका सबै प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो। नोआको जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठूला ठूला अगाधका सब मूलहरू फुटे, आकाशका द्वारहरू खुले अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी परिरह्यो। अनि पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उछाल्न लाग्यो र त्यो जमिनबाट माथि उठ्न लाग्यो। पानी अत्यन्तै बढेर पृथ्वी भरिन लाग्यो र जहाज पानीको सतहमाथि उत्रन लाग्यो। पानी पृथ्वीमा बढ्दै गयो र आकाशमुनिका सब अग्ला अग्ला पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 20 फुटभन्दा बढी ढाकिदियो। पृथ्वीमा चलहल गर्ने जीवित जीवात, के पक्षी, के पालिने पशु, के वन पशु, भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। पृथ्वीको सतहमा भएका प्रत्येक जीवित प्राणी अर्थात् मानिसदेखि गाईबस्तु, घस्रने जन्तुहरू, आकाशका पक्षीहरू, तिनीहरू सबै पृथ्वीबाट नष्ट भए। केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो। परमेश्वरले पृथ्वीमा बतास चलाइदिनुभयो र पानी घट्न लाग्यो। अगाधका मूलहरू र आकाशका द्वारहरू थुनिए र आकाशबाट पानी बन्द गरियो। पृथ्वीमा पानी लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घटिहाल्यो। सातौं महिनाको 17औं दिनमा जहाज आरारातका पहाडहरूमा अडियो। 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोले र एउटा कागलाई उडाइदिए। जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले पानी अझ पनि जमिनमा घट्यो कि घटेन भनेर हेर्न एउटा ढुकुर उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजमा ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइदिए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको बद्राक्षको एउटा पात थियो। तब नोआले पानी जमिनसम्म घटेछ भनी थाहा पाए। तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि बाहिर उडाइदिए र त्यो यसपल्ट तिनी कहाँ फर्केर आएन। नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो। नोआले जहाजको छत उघारेर हेरे र जमिन सुक्खा थियो। दोस्रो महिनाको 27औं दिनमा जमिन पुरै सुकिहाल्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, त, तेरी स्वास्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएका हरेक जीवित प्राणी, पशु र पक्षी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल। तिनीहरू पृथ्वीमा प्रशस्त बढुन् अनि तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। तब नोआ, तिनका छोराहरू, तिनकी स्वास्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए। सबै वन पशु, घस्रने जन्तु, पक्षी र पृथ्वीमा हिँडडुल गर्ने सबै जीवजन्तुहरू पनि तिनीहरूका जात जात अनुसार जहाजबाट बाहिर निस्केर आए। परमेश्वरको आशिष। अनि नोआले परमप्रभुका निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र पक्षी मध्येबाट लिई होमबलि चढाए। त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि मानिसको खातिर पृथ्वीलाई सराप दिने छैन। यद्यपि मानिसको हृदयको विचार बालकदेखि नै खराब हुन्छ। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी म कहिले नाश गर्ने छैन। पृथ्वी रौन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर अनि दिन र रातको अन्त्य हुने छैन। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पक्षीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। तिमीहरूसित र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पक्षीहरू, घरपालुवा जनावरहरू, वन पशुहरू र तिमीहरूसित भएका पृथ्वीका सबै जीवजन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि कुनै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएका सबै जीवित प्राणीको बीचमा पुस्तौँसम्मका निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु। मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जब म पृथ्वीमा बादल फिजाउँछु तब बादलमा इन्द्रेणी देखा पर्छ र आफ्नो त्यो करारलाई म सम्झनेछु जुन मेरो र तिमीहरू अनि हरेक किसिमका जीवित प्राणीको बीचमा रहेको छ। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। बादलमा जुन इन्द्रेणी हुनेछ, म त्यो हेरेर सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित प्राणीसँग बाँधिएको छ।